15 seconds to go.
Stand by.
3.
Mics on.
Enter.
All right. Ladies and gentlemen, namaste, a very good evening and welcome to It's My Show. सेक्सपियरले एउटा के भनेको थियो भने, मैले धेरै किताब त पढेको छैन र यो किताब पढ्नुको पनि एउटा कारण छ, यो सिलेबसमा थियो, त्यस कारण बाध्य भएर पढेको थिएँ। 12 नाइट किताबको नाम र फर्स्ट लाइनै थियो त्यहाँ, if music be the food of love, play on, give me excess of it. र त्यही सोचलाई म्युजिक बाहेक कुराकानीसँग पनि जोड्दै आजको अर्को एउटा ब्रान्ड न्यू एपिसोड साथ हामी यहाँको साथ उपस्थित भएका छौँ। र आजको एपिसोड अलि फिल्मी र साथसाथै अलिकति साङ्गीतिक पनि हुन लाग्छ। In a while I'll tell you. तर 2-3 हप्ता मात्रै बित्यो हामीले सो चलाउन थालेको, कता नामाकरणमै समस्या भयो कि जस्तो लागिरहेछ, किनभने यसमा ब्यान्ड जसलाई तपाईँहरूले हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, दङ्ग खुसी हुनुपर्छ यस्तो। म तारिफ गरिरहेको छु बाबु, म तारिफ गरिरहेको छु, अलराइट। र त्यसको साथसाथै गेस्ट अरूले चाहिँ अतिथि जो यहाँ आउनुहुन्छ, यो निलो सोफामा विराजमान हुनुहुन्छ, त्यसलाई पनि या उहाँहरूलाई पनि तपाईँहरूले हेर्न रुचाएको, मनदेखि नै खाएको व्यक्तिहरूलाई बोलाउने मेरो प्रयास हुनेछ। सो भनाइको तात्पर्य it's my भन्दा पनि it has to be it's our show. तर हुन त यति धेरै खर्च गरि नै सक्यो, अब जसोतसो माफ पाऊँ र जीवनमा अगाडि बढौँ, किनकि गल्ती हुँदै जान्छ र जीवनमा सिक्दै पनि जाने हो। On that note, ladies and gentlemen, a big hand, a big, big hand for my band, and we will have some fun here. Serious, serious fun. Enjoy. All right, ladies and gentlemen, let's start. मेरा प्यारा आदरणीय दर्शकहरू, अनि कसको हातमा छिर्यो म suddenly? Anyways, let's be normal here. Time to welcome the first guest for It's My Show आजको एपिसोडमा। मेरो विचारमा र म जस्ता धेरै लाखौँ छन् होला जसले मेरो विचारमा एटलिस्ट यो कुरामा चाहिँ मलाई साथ दिन्छन्, the best story teller हाम्रो पुस्ताको र आगामी धेरै पुस्ताको लागि। नेपाली चलचित्रलाई हेर्ने एक किसिमका दर्शक थिए, स्टोरी टेलरहरू पनि एक किसिमकै थिए, तर there comes this movie called Loot, L-O-O-T, with lot of weapons in between Oma. त्यो हेर्दाखेरि के लाग्यो भने वाउ, सिनेमा यस्तो पनि हुँदो रहेछ, वाउ, सिनेमा यसरी पनि खिच्न सकिँदो रहेछ, वाउ, सिनेमामा यस्तो खालको नेचुरल एक्टिङ पनि हुन सक्दो रहेछ, र वाउ, एउटा नयाँ केटाले पो गरे रहेछ। Yes, ladies and gentlemen, I am talking about our very own Kale Dai, Nischal Basnet.
काले दाई, काले दाई, ए काले दाई, काले दाई, ए काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाई, काले दाई, काले काले दाई, काले दाई, काले दाई, काले दाई, काले काले दाई, काले दाई,
यसको जरुरतै थिएन नि, अरे भन्नुहोस् न, यसको जरुरतै थिएन।
हजुर,
Anyways, I got it, please. Alright, अर्को एउटा गिफ्ट, एउटा सो चलाउँदै म यो भन्दैछु नि, म बाई the time म यो सिजन सिद्धाउँछु घर भरिपूर्ण हुनेवाला छ। के भनेर खोल्न मिल्छ?
एकदम मिल्छ।
बक्सर
विचार चाहिँ त्यो सबभन्दा टप लिस्टमा थियो हैन,
साइज थाहा भएन।
अलिअलि त्यस्तो
Anyway, so ladies and gentlemen, Nischal Basnet. Nischal, thank you so much. First of all, mind त गर्नु भएन है मैले काले दाई भनेर, खालि यो त्यो फेरि हामी we don't judge people by the skin tone भन्छ कि।
होइन, यो त आइडेन्टिटी नै बनिसकेको छ एक किसिमको होइन, नाम पछाडिको the next thing people know me by, so यसमा किन नि लाज मान्नु
yes, मेकअप आर्टिस्टलाई पनि मैले विशेष ध्यान दिनु भनेको थिएँ होइन, यहाँको कालेपन जानु भएन भनेर कि, गोरो बनाउने होइन कि कालेपन चाहिँ मेन्टेन हुनु पऱ्यो भनेर।
हजुर हजुर
Anyway, Nischal, singer turned director turned writer turned actor turned producer turned के हुन बाँकी छ?
छैन
It's Nischal Basnet show भनेर आउनु लाग्छ अरे।
कहाँ छैन, त्यस्तो के त्यस्तो विचार छैन मेरो।
Okay, first of all, jokes apart, जुन तरिकाले तपाईँले आफूले जानेको ज्ञान, आफ्नो ट्यालेन्ट थ्रु सिनेमा हामीसम्म पुर्याइदिनु भएको छ, we really honoured.
Thank you so much.
म धेरै चलचित्र नहेर्ने व्यक्तिमा पर्छु, तर एभ्री टाइम निश्चल बस्नेतको प्रडक्ट हो भनेपछि चाहिँ त्यो रोकिन्न कि मन। Thank you so much त्यसको लागि।
Thank you दाइ, त्यति धेरै एटलिस्ट विश्वास गरिदिनु भएको छ होइन, त्यतिको लागि।
हरेक चिज जे चिज छोए पनि सुन हुन्छ अरे, एकचोटि पेनलाई छोइदिनु।
हुँदैन दाइ, त्यस्तो केही छैन दाइ।
कुनै चिज छ छोएको अनि नचलेको लुटपछि?
यस पछाडि त त्यस्तो अब मैले त्यसरी त हेरेको छैन दाइ, तर त्योभन्दा अगाडि चाहिँ जे छोए पनि चल्दैन थियो दाइ, त्यस्तो थियो।
जस्तै के छुनु भएको थियो र? हामीलाई त केही थाहा थिएन तपाईँले छोएको चिजहरू
होइन म त्यही त छोएर के भएको भए त थाहा भइहाल्थ्यो नि, त्यही भएर थाहा भएन।
होइन, हामीलाई छोएर चलेन भन्ने चिजहरू नेपालीलाई झन् धेरै थाहा हुन्छ कि।
होइन, I tried different यो field.
Music I know of course, तपाईँ म्युजिकमा सिङ्गर बन्न चाहनुहुन्थ्यो, म्युजिसियनको रूपमा अगाडि बढ्न चाहनुहुन्थ्यो, त्यो सपना सफल भएन।
हजुर हजुर, footballer बन्न चाहन्थेँ, अनि त्यस पछाडि गएर बिजनेस पनि ट्राई गरेको हो होइन।
Then यस स्पोर्ट्समा पनि जान चाहनुहुन्थ्यो। योभन्दा राम्रो बिजनेस के होला सर? लुटभन्दा राम्रो बिजनेस इन्डस्ट्री के छ र अहिले?
यो सानोतिनो एउटा गेम स्टेसन जस्तो पनि चलाएको थिएँ होइन, अनि साथी मिलेर चलायो, तिनैजना डुब्यौँ, बाई बाई भन्यो हिँड्यौँ।
बोलीचाली छैन त्यो साथीहरूसँग?
छ बोलीचाली एकदम राम्रै छ, डुबे पनि।
सिनेमै बनाउन लेखिया रहेछ नि त होइन भाग्यमा या कर्ममा या भित्र मनमा जानेको त त्यही रहेछ निश्चलले।
हजुर, यो सब मलाई यो फिल्डमा सिनेमामा एकदम धेरै हेर्ने मान्छे हुँदा होइन पहिला, अनि एकदम धेरै हेर्थेँ, अनि हेर्दा हेर्दै पनि त्यही रिस्कको झोकमा लागेको म खास सुरुमा त यो फिल्डमा होइन। तर मलाई हेल्पफुल कसरी भन्दा मेरो पास्ट फेलियर्सहरू चाहिँ मेरो एक्सपिरियन्स, लाइफको एक्सपिरियन्स थियो क्या, अनि it help me to tell a story. त्यो चिजहरू अहिलेसम्म पनि हेल्प भइरहेछ।
लुट्ने केही प्लान थियो जुन असफल भएर लुट फिल्म बनाएको होइन,
होइन होइन, त्यो त एउटा टाइम आउँदो रहेछ कि जतिखेर सोचिँदो रहेछ क्या, लाइक I don't know तपाईँकोमा पनि आएको छ कि छैन होइन, लाइक क्याजुअली टक बोल्दा बोल्दै पनि विस टु थिङ्क केही उयो उपाय लागेन भने चाहिँ ह्यात ब्याङ्क लुटिदिनु पर्छ क्या हो भन्ने किसिमकोहरू आउँथ्यो होइन। त्यस्तै चिज आएको हो, विच त्यसलाई चाहिँ अलिकति सिरियसली लिएर त्यहाँ गएर लुट्नु भन्दा नि कागजमा लुटौँ भनेर।
लुटेरै छोडिदिनु भयो। निश्चल र म एउटै स्कुल होइन, मलाई पनि पछि धेरै पछि थाहा भएको we went to same school रहेछ।
हजुर हजुर, हजुर
सो त्यो आज स्कुलले
तपाईँ धेरै अगाडि म धेरै पछाडि
भन्नाले 1-1.5 वर्ष
होला है।
होइन, म डबल प्रमोसन भएर तिमी फेल भएको भए भएर त्यस कारण त्यो डिफ्रेन्स भयो। तर उमेरमा खास एक दुईवटा सेतो कपाल दारीको निकालिदिने भए चाहिँ खासै फरक छैन।
छैन,
एनिवेज, त्योभन्दा अगाडि लुटभन्दा अगाडि सिनेमा कसरी बनाइन्छ, क्यामेरा कस्तो हुन्छ, स्टोरी टेलिङ के हो, एडिटिङ के हो, साउन्ड आदि इत्यादि के पनि थाहा थिएन,
थाहा छैन। म 2009देखि चाहिँ लागेको यो फिल्डमा होइन, तर नाइनदेखि लुट बनाउन्जेलसम्ममा चाहिँ मैले क्यामेरा के हो, यिनीहरू यो सबै बिहाइन्ड the सिन्सको फिल्म बनाउन चाहिने जे जे चिज थियो नि होइन, त्यो चाहिँ सिकेको हो दाइ।
के पनि थाहा थिएन। Okay,
It was from 2009 to 2012 मैले किनभने 11मा फिल्म बनाएर 12मा रिलिज गरेको हो। त्यो 2 वर्ष 2.5 वर्षको टाइममा चाहिँ I studied like कोर्सको किताबहरू त कहिले पनि पढ्ने बानी थिएन, इन्टरनेटमा चाहिँ फिल्मको बारेमा पढ्थेँ हरेक दिन, एउटा दुईवटा फिल्म नहेरी म सुत्दै सुत्दैन थिएँ, हेर्थेँ अनि आफै इभ्यालुएट गर्थेँ। सो त्यो lot of things I used to do. एकरो भेडा जस्तो लागेको थियो, मेरो मम्मीहरूले पनि मलाई गाली गर्छिन्थ्यो क्या, बल्ल बल्ल आयो विदेशबाट फर्केर छोरो केमा लाग्यो भने फेरि फिल्ममा लाग्यो, यो बिहान जाने भयो बेलुका आउने भयो, कालो त छस्, फर्केर आउँदा टल्केर आउनु थालिस् अब चाहिँ। त्यतिसम्म पनि भएको थिएन। अब एकदम मैले आफूले आफूलाई भनेको थिएँ कि म केही न केही चाहिँ गर्छु गर्छु भनेर नै भित्रबाट चाहिँ मलाई त्यतिखेर फिल हुन्थ्यो।
alright, then comes Loot होइन, त्यो चलचित्र जसले नेपाली सिनेमाको एउटा मुहार फेर्यो भन्छु म।
हजुर,
डिजिटल प्रविधि भित्राएर कागबेनीले एउटा फड्को मारेको थियो भने त्यो डिजिटल प्रविधिको सही सदुपयोग या त्यसलाई तरिका जुन तरिकाले त्यो प्रयोग हुनुपर्ने त्यो फिल्मिङ त तपाईँले सुरु गरिदिनु भयो नि।
सुरुवात भयो होला, मैले सुरु गरेँ भन्दा पनि म त होइन, I was so much inspired by Kagbeni होइन, जुन भूषण दाइले गर्नुभएको थियो त्यो फिल्म हेरेर हो मलाई नेपाली फिल्म अब यस्तो बन्नुपर्छ, यस्तो पनि बन्न थालिसकेको रहेछ भनेर I was so excited कि अब यसरी जान्छ भनेर लागिरहेको होइन।
भनेपछि लिने गर्नुहोस् न।
तर कागबेनी त्यतिखेरको टाइममा चाहिँ कागबेनी र सानो संसार भन्ने दुईवटा फिल्म मात्रै चाहिँ त्यो वेबाट गएको फिल्म रहेछ, बाँकी सबै त आफ्नै पारामा गइरहेको रहेछ। त्यही चिज
केही अरू कारण छ लुट चल्नमा?
खासै हेर्ने भने लुटमा स्टोरी केही पनि छैन कि, एकदम सानो सोच मात्रै, एउटा मान्छेले अलिकति दिमाग घुमाएर चाहिँ कसरी चतुर्याइपूर्वक ब्याङ्क लुट्न सफल हुन्छ भन्ने यति मात्रै हो कहानी। तर त्यसैको स्क्रिन प्लेमा मात्रै अलिकति डिफ्रेन्स गरेको अनि
सब प्लटहरूको तपाईँले राम्रो तरिकाले राख्नु भएको थियो।
अलिअलि इन्ट्रेस्टिङ तरिकाले हामी जस्तो बोल्छौँ, हामीले आफ्नो समाजमा जुन किसिमको चिजहरू सुन्छौँ हो त्यो चिजहरू चाहिँ इन्क्लुड बेसी गरेको थिएँ।
Then लुट पछिको लुट टूसम्म आउँदाखेरि अब यो गर्ला त्यो गर्ला भन्दा भन्दै सोच्दै नसोचेको काम गरिदिने, कहिले गीत गाएर आइदिने, कहिले आइटम डान्स। नेपालको पहिलो मेल आइटम डान्सर तपाईँलाई भन्न मिल्छ मैले?
खोइ त अब भनिरहेको छु, म त सुन्ने मात्र गरेको छु आजकल चाहिँ।
काले दाई, सुषमा कार्कीजी तपाईँको उद्रेको चोलीबाट चाहिँ सुरु हुनुभयो भने काले दाईमा आएर तपाईँले चाहिँ यो चाहिँ केवल स्त्रीको लागि मात्र होइन, हामी जस्तो पुरुषहरूको लागि पनि हो भनेर नयाँपन छिराउनु खोज्नुभयो।
तर मैले छिराएको त होइन, मलाई पनि छिराएको त्यहाँनिर होइन। काले दाइ गर्दा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ सबभन्दा पहिला मलाई गाउन दिनुभयो त्यो गीत होइन। यसो सुन्यो, ए काले दाइ रहेछ भनेपछि त अब राम्रै चोइस रहेछ भनेर सोचेँ मैले दिनेश दाइले भन्दाखेरि।
ओके, कबड्डी कबड्डी र कुटुमा कुटुमासम्म आइपुग्दाखेरि
हजुर,
Nishchal as an individual चाहिँ कतिको ग्रो भएको जस्तो लाग्छ? फर्गेट अबाउट ओ निश्चलले जे गरे पनि चल्छ, निश्चलले यो गरे पनि चल्छ, निश्चललाई नाच्न आउँछ, निश्चललाई गाउन आउँछ, पर्फर्मेन्सहरू पनि हामी अब एकछिनमा हेर्छौँ, यो सबै कुरा त आउँछ। तर personally are you satisfied? You're here, you're doing this, you're doing Kutuma Kutu, you're doing Kabaddi Kabaddi, Loot 3 plan होइन, it's my सोमा आइरहनु भएको छ सबै कुराहरू। Are you happy with life?
I am happy with my life होइन, तर there are हुन्छ नि ह्याप्पी हुँदा हुँदै पनि there are so many things that you want to do, you think you're capable more than what you have are actually doing क्या। मलाई फिल्महरूमा, स्पेसली फिल्महरूमा चाहिँ दिमागमा के आउँछ भने मैले यति मात्रै गर्न चाहिँ गरेर चाहिँ it's not just this much that I can do है होइन। When I do a film, अब मैले फिल्म गर्दाखेरि चाहिँ अझ योभन्दा बेसी सोच विचार पुऱ्याएर गर्नुपर्छ, because त्यतिखेर पो म मात्रै एउटा नयाँ मान्छे थियो होला या म जस्तो एक दुईजना मात्रै थिएँ होला। अब त म जस्तो सोच राख्ने मान्छे सयौँजनाले फिल्म बनाइरहेछन् भनेपछि if I can't competition भन्दा पनि if I can't stand out and prove कि okay I am evolving.
Competition, I'm different, म डिफ्रेन्ट छु भनेर भन्यो भने गुड ब्याड अघि आफ्नो ठाउँमा होला, तर म पृथक छु र मेरो स्टाइलिङ नयाँ छ भनेर त्यो त्यतातिर लागिरहनु भएको छ।
हजुर हो, त्यो चाहिँ टाइम एन्ड अगेन आफूले आफूलाई चाहिँ घचघचाइरहनु पर्दो रहेछ। अनि यो चाहिँ आफै कहिलेकाहीँ चाहिँ आफै आएर मैले गरि त रहेको छु होइन, म के अरे काम नभएको होइन, काम गरि पनि रहेको छु, कहिले केमा कहिले केमा कहिले केमा, तर ओभरअल हेर्दाखेरि चाहिँ म कता गइरहेको छु त, या मैले चाहिँ
सो मैले जुन प्रश्न यहाँलाई सोध्न खोजेको थिएँ त्यसको हामी बल्ल त्यतातिर गइरहेको छ। So are you happy with that जे भइरहेछ अहिले लाइफमा?
हजुर खुसी त छु, खुसी नभएको त होइन, खुसी छु तर पुगेको छैन क्या। यो it's like
बडा लोभी हुनुहुन्छ है तपाईँ।
त्यो I think human nature नै होला, पुग्दैन।
लोभ सबैमा हुन्छ।
अझ धेरै गर्ने चाहना छ होइन, अझ धेरै गर्न सक्छु जस्तो पनि लाग्छ।
के सोध्यो यसले जस्तो लाग्यो होला, तर बल्ल बुझ्नु भएन मैले के सोध्न खोजिरहेको थिएँ।
हजुर हजुर,
गरिरहनु भएको छ, भइरहेछ, तर are you happy भन्दाखेरि अकमकिनु भनेको या एकछिन अड्किनु भनेकै कता कता केही चिजको चाहिँ त्यहाँ पुगेको छैन।
पुगेको छैन।
Alright, more of It's My Show when we come back. So I will see you after the commercial break. Alright, ladies and gentlemen, welcome back. It's My Show and time to welcome हाम्रो दोस्रो अतिथि। Great things comes in small packages. Perfectly fit in हुन्छ जब म उहाँलाई हेर्छु। कम्प्याक्ट, इन्ट्याक्ट, ट्यालेन्टेड र मेरो विचारमा जो व्यक्तिलाई म बोलाउँदैछु उहाँले चाहेर पनि नचाहेर पनि आज म बेसुरा गाउँछु भन्यो भने चाहिँ उहाँको गलाबाट चाहिँ बेसुर चाहिँ निक्लिँदैन होला। अर्को मजाको कुरा निश्चल र उहाँमा के हो भने उहाँ पनि न म धेरै आत्तिएको देखेको छु न उहाँ मातिएको देखेको छु। सो आजको एपिसोड कम्प्लिटली डेडिकेट छ त्यो व्यक्तिहरूमा संसारमा जो न चाँडै आत्तिन्छन् न चाँडै मातिन्छन्। हामी जस्ता जो चाहिँ चाँडै आत्तिहाल्ने चाँडै मातिहाल्नेहरूले चाहिँ सो चलाउने मात्रै हो। Alright, so ladies and gentlemen, Allow me to welcome my favorite singer, and I repeat, my favorite singer, Dharmendra Sewan.
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। ल पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी, पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी, मेरी मायालु भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु तिमीलाई, भेट्न आएको छु। Thank you so much. What a wonderful moment.
Thank you.
अनि दाइ, हाम्रो योगी दाईले त एउटा यस्तो ट्रेन्ड सेट गरिदिनु भयो।
All right.
योगी दाईलाई त अब जति दिए पनि कहिले अभाव हुँदैन, तर मैले त्यति धेरै राम्रो चिज ल्याउन सकिनँ होला दाई, तर it's all the way from Korea.
Thank you so much. All right.
दाईलाई क्याप मनपर्छ भन्ने मलाई थाहा छ, अनि म पनि आफू
Yes. यो ब्रान्ड न्यू हो भन्ने पनि थाहा भइसक्यो।
पैसा मात्र मैले चाहिँ त्यसको चाहिँ ट्याग निकालिदिएको छु।
होइन, उपहारको कुनै मूल्य हुँदैन, कृपया बस्नुहोस्।
Thank you so much दाई।
Thank you so much, please. So Dharmendra Sewan, there you go. ठिक छ, बसौँ, अलिकति काम पनि गरिहालौँ।
ल
थाहै धेरै भयो। पावरवाला चस्मा हो।
पावरवाला होइन दाई, अनेस्टली भनिदिन्छु, किन भन्दा I love to change myself. कहिलेकाहीँ एकदम डिफ्रेन्ट लुक देखोस् भन्ने हिसाबले, र यो नयाँ कार्यक्रममा आएको छु, अलिकति नयाँ लुक मेरो पनि जाओस् भनेर थोरै।
जस्ट इन केस भर्खरै टिभी हेरिरहनु भएको छ र यो को व्यक्ति आयो भने यो हाम्रै धर्मेन्द्र सेवान हो। बाई the way, अलिकति परिचय गराइदिइहालौँ।
हजुर
केटा सुत, तिमीहरू सुत, सुतिराख तिमीहरू। अलराइट धर्मेन्द्र,
हजुर दाइ,
मैले भनेको थिएँ great things comes in small packages. म फेरि पनि उहाँलाई काले दाई भने जस्तो अन्यथा रूपमा नलिन हुन म आग्रह गर्दछु, किनभने
होइन उहाँको कालोको वर्णन त मैले नेपालदेखि बाहिर अस्ट्रेलियासम्म सुनेको छु।
मैले नाइरोबीसम्म सुनेको छु।
उहाँको त्यही त दाइ, उहाँको त्यो कालोपनको प्रशंसकहरू मैले यति भेटेको छु, मलाई यतिसम्म जेलस पनि भएको छ, मलाई नि अलिअलि काले बनाइदिएको भए हुन्थ्यो नि जस्तो पनि लागेको छ।
मेकअप म्यानलाई भने भए हामी 15 मिनटको कुरा हो, बोलो फेरि के चाहिन्छ भने हामी कलर टोन एकछिनमै सर कान्तिपुर HD जे पनि हुन्छ आजकल।
तर एउटा कुरा यस्तो छ दाइ, एउटा कुरा के छ भने म कालै भए पनि म उहाँ जस्तो ह्यान्डसम कहाँ देखिन्छु र दाइ, त्यो भएको भएर बरु जे छु म यतिकै ठिक छु कि।
अरे बाबा, दियो दियो है दियो है।
केटोले प्लान गरेर आएको छ, त्यो प्रिपरेसन छ है। अलराइट, तर निश्चल, मेरो विचारमा यदि कुनै नेपालीले रेशम फिरिरी भन्ने कुरा गर्दैछु है म, कुनै पनि नेपाली छैन होला जसले नेपाली मात्र होइन, कुनै पनि विदेशी नेपाल आयो भने मलाई एउटा नेपाली गीत सिकाउन भन्यो भने भन्ने गीत के हो?
रेशम फिरिरी।
रेशम फिरिरी।
त्यस्तो कम्पोज गरेको व्यक्तिको सुपुत्र हुनुहुन्छ। May his soul rest in peace.
एकदम हजुर।
त्यो आशीर्वाद पाइरहँदा कस्तो फिल हुन्छ किन यो मेरो बाउको गीत हो र म पनि यसलाई अगाडि बढाइरहेको छु भन्दाखेरि एभ्री नेपाली, ल मैले आजसम्म कुनै पनि नेपाली भेटेको छैन होला जसले जिन्स नलाएको होस् र रेशम फिरिरी नसुने होस्।
अनेस्टली दाइ, एकदम फर्चुनेट पर्सनमा म आफूलाई पाउँछु होइन। म सायद डिजर्भ पनि गर्दिनँ होला कि सायद यो कुर्सीमा यसरी आएर बस्नु, तर बाबाको कारणले गर्दा आज मैले देशदेखि विदेशसम्म माया पाइरहेको छु। तर यो क्रेडिट चाहिँ सधैँ सधैँ म लिइराख्न चाहिँ चाहदिनँ। अनेस्टली मेरो मनभित्र धेरै उथलपुथल भावनाहरू छन् होइन।
म कहिले रेशम फिरिरीबाट बाहिर निक्ल्यो र आफ्नै छुट्टै एउटा पहिचान बनाऊ भनेर, तर बनाइसक्नुभयो होइन र तपाईँले? You come up with amazing कम्पोजिसनहरू, तपाईँको गीतहरू।
हजुर दाइ, यस्तो लाग्छ कहिलेकाहीँ जति आफूले गर्दा गर्दै पनि होइन, कतै न कतै सायद म कतै न कतै अझै पुगेको छैन जहाँ म पुग्न चाहिरहेको छु, जहाँ अझै मैले मेरो श्रोता दर्शकको एउटा हृदयमा चाहिँ एउटा सानो बास खोजिरहेको छु, त्यो मैले अझै पाएको छैन जस्तो मलाई चाहिँ त्यो अनुभूति चाहिँ हुन्छ।
मेरो विचारमा यदि जुन दिन मैले गरेँ भनेर सोध्छौँ, that is the full stop, यो डन।
हजुर
कि तपाईँले पेसा चेन्ज गर्नुपर्छ कि तपाईँले चुप लाएर घरमा घाम तापेर चौतारीमा बसेर आफूले गरेका कुराहरू केलाउँदै बस्नुपर्छ।
हजुर सायद।
जुन गर्न चाहिँ मैले यो वाल क्रिएट गर्दैछु बिस्तारै, जुन फोटोहरू तपाईँसँग म पछि चाहिँ एउटा निकिता चण्डक ल्याएर त मिस नेपाल आहा प्रियङ्का कार्की गरेर यहाँ आइज, यहाँ सुन तेरो बाजेको कुरा भनेर।
र र अनेस्टली दाइको यो वालमा चाहिँ मेरो पनि एउटा पिक्चर अटाउनु भनेको चाहिँ म अहोभाग्य नै एउटा चाहिँ मेरो सौभाग्य नै हो।
सर तपाईँ भन्नुहोस्, तपाईँलाई लगेर टाँस दिन्छौँ हामी, भन्नुहोस् न मात्रै। अलराइट, पुग्यो। एनिवे यस, अब एकैछिन कुरा गरौँ।
म रेडी छु भन्न खोजेको कि दाइ।
फिल्म र म्युजिकको कोलाबोरेसन हो यो। म्युजिक विदाउट फिल्म पनि दर्शकहरूमा धेरै मजाले जाँदैन, फिल्म विदाउट म्युजिक पनि त्यति मजाले जाँदैन नि। यहाँ धेरैलाई के छ भने चलचित्र जे जस्तो भए तापनि तिन चारवटा राम्रो गीत हालिदिए त्यो हेर्न भए पनि दर्शक हलमा आउँछ भन्छ, जुन मेरो विचारमा निकै माया लाग्दो कुरा हो कि।
हजुर।
एउटा स्टोरी तपाईँ देखाइरहनु भएको छ, त्यसको त एउटा सानो पाटो न हो। खान गइरहनु भएको छ दाल भात अचार दुई तिनवटा थरीको हालिदिए भात त त्यत्तिकै छिर्छ नि भन्ने जुन प्रविधि छ। तपाईँ जस्तो भात पकाउनेलाई कति रिस उठ्छ, अर्थात् भान्सेलाई कति रिस उठ्छ?
त्यो त अटोमेटिक आउने हो पुरै फिल्मलाई म चाहिँ स्पेसली किन गीतहरू फिल्ममा राख्छु भन्दाखेरि चाहिँ it's a very easy and very त्यो लार्जर माससम्म चाहिँ आफ्नो फिल्मको बारे इन्फर्मेसन पुर्याउने चाहिँ मिडियम हो क्या। किन गीत सङ्गीत।
Sort of promo, sort of promotional footage हो त्यो, चलचित्रको प्रमोसनल फुटेज हो त्यो
हजुर हजुर
अनि
गीत।
हजुर, कति टाइममा चाहिँ स्टोरीमा फिट इन हुन्छ।
सुरज दाइ, म तपाईँहरूलाई इन्टरफेयर चाहिँ किन गर्छु भने उहाँलाई त रिस किन उठ्ने त, किन अल्छी लाग्नु, उहाँ त सबै चिजमा पर्फेक्ट हुनुहुन्छ। उहाँलाई भात पकाउनु किन अल्छी लाग्नु, भातको साथसाथै चटनी पनि दामी, मान्छे नै हिट, गीत पनि हिट होइन, जे गर्यो त्यही हिट के दाइ होइन।
सो हामी रिसाउनु पर्ने त हामी हो होइन?
रिसाउनु पर्ने त म हो नि त है, यहाँ
रिसाउनुहोस्, तपाईँलाई पूर्ण अधिकार छ, कति रिसाउन चाहनुहुन्छ रिसाउनुहोस् धर्मेन्द्र सेवान।
मेरो त यहाँ कुनै तर अनफर्चुनेटली यस्तो राम्रो मान्छेहरूसँग रिसायो भने चाहिँ मेरो दिन खराब त्यहीँबाट सुरु हुन्छ भन्ने जाने हुन्छ कि मलाई।
अलराइट, यदि उद्रेको चोली फिल्ममा नभएर कुनै सिङ्गरले गाएको भए, या लेसे निश्चलले गायो, निश्चल एउटा स्ट्रगलिङ सिङ्गर या दुई तिनवटा एल्बम निकालिसके, उसले गरेको र भिडियो बनायो भए पनि यत्तिकै हिट हुन्थ्यो, या कुटुमा कुटु या कबड्डी कबड्डी या नेम एनी सङ, जुन गीत चलचित्रमा छिर्न साथै त्यसलाई चाहिँ के मासमा धेरै जाने हो त्यो कारण, चल्नुको कारण?
हजुर अहिले हजुर त्यो एकदम प्रुभ भइरहेछ दाइ, र त्यसको श्रेय पनि उहाँलाई जान्छ। तर जुन दाइले भन्नुभयो नि जुन एउटा ह्युज मासमा जानलाई चाहिँ गीतको धेरै ठुलो एउटा चाहिँ भूमिका चाहिँ रहेको छ र जुन गीतहरू यदि मुभीमा नभइकन बाहिर यदि कुनै सिङ्गरले यतिकै गाएर
मेरो प्रश्न यहाँलाई के थियो भने नि महोदय, कुटुमा कुटु उद्रेको चोली, ल ठिक छ,
त्यो त हिट हुन्थेन, मैले त्यही भन्नु लागिरहेको छु, सायद हिट हुन गाह्रो थियो कि गाह्रो हुन्छ।
अग्री गर्नुहुन्छ?
अग्री
जुन प्रमोसन हुन्छ हो।
गीत त क्वालिटी प्रडक्ट त त्यही हो नि सर।
होइन, गीत आफैमा राम्रो यस्तै, किनभने त्योभन्दा बाहेकको पनि राम्रो गीतहरू यति धेरै छन् होइन, जुन चाहिँ त्यो लेभलको चर्चाको शिखरमा पुगेका छैनन् क्या। किन भन्दाखेरि चाहिँ
म चाहिरहेको छु कि त्यस्तो गीतहरू मसँग कति छन्, उहाँहरूले युज गरिदिनु भयो भने कति हिट हुन्थ्यो होला, अझै युज मासमा कति जान्थ्यो होला भने साइन गरौँ न।
ल साइन गरौँ, साइन।
अनि साइन गर्नु पऱ्यो, गीत सुने पुगिहाल्छ नि दाइ।
निश्चलजीले दिनु पऱ्यो त्यो welcome
ल ठिक छ, कमिटमेन्ट यो म यो राख्छु, अरू हरेक कुरा काटे पनि यो पार्ट म जसरी पनि राखिदिन्छु, promise, brotherhood promise.
यो प्लिज प्लिज दाइ, please दाइ,
Alright, so we'll go for another commercial break maybe. When we come back we have lot of interesting thing है। I am sure तपाईँलाई this part of the show चाहिँ मनपर्छ होला, अगाडि पनि मन पऱ्यो होला, तर चस्मा पुस्नु अलिअलि फोहोर लाग्यो।
मन परि नै रहेछ दाइ।
So we will be
HD हो फेरि देखिन्छ है दाइ।
Alright, we'll go for a commercial break. See you on the other side of the break. Enjoy. Welcome back, gentlemen. Now moving on to यो टिभी त्यतिरहेको छैन के यसको हामी सदुपयोग प्रयोग गर्छौँ, दुरुपयोग पनि हुनसक्छ तपाईँको लागि कहिलेकाहीँ यो होइन।
Thank you so much दाइ। ओके,
अब त्यसमा के देखा पर्छ त्यसमा भर पर्छ, प्रयोग चाहिँ गरौँ, दूर होस् या सु होस् होइन।
जे गरे नि प्रयोग चाहिँ गरौँ, प्रयोग चाहिँ गरौँ।
अलराइट, निकेशजी हाम्रो प्रड्युसर, फाटेको जुत्ता
ए
को हो यो?
यो मेरो छोरा हो क्या? मै हो दाइ,
अनि कता कता सानो बेलामा त हाम्रो सुरज दाइ नि यस्तै थियो क्या हो।
होइन त्यो दायाँको चाहिँ म हो कि, म सानोदेखि नै त्यस्तो हो, सानोदेखि त्यस्तो।
यो मै हो दाइ।
कति कति क्लासको, कति उमेरको, कति बदमासी गर्दाको उमेरको हो यो?
यो क्लास 8तिर हो, भर्खर भर्खर कपाल पाल्न थालेको थिएँ।
आशिकी फिल्म हेरे हो?
होइन होइन, हाम्रो पालामा आशिकी चलाएको थिएन, होइन पुरानो भइसकेको थियो हाम्रो पालामा, मतलब चलिसकेको थियो।
चलेको थिएन भनेर तपाईँले बडा गलत सन्देश दिइरहनु भएको छ, चलिसकेको थियो।
निमा रुम्बा दाईको फ्यान थिएँ म एकदम, निमा दाईको कपाल होइन,
Alright, there you go.
त्यो अहिलेको चाहिँ धर्मेन्द्र जस्तो लागेको थियो नि, यो चाहिँ लागिरहेछ है।
यो
Yes,
हुरी बतास जै आउँछिन् भन्ने बेलामा दाईको कपाल त्यस्तो थियो। यो चाहिँ मिस क्याटवक टाइपको है त्यतिखेर।
त्यतिखेर कपाल यस्तो थियो।
निमा दाईबाट म धेरै एकदम जोसमा मलाई एकदम आफ्नो होसै गुमाउँथेँ म।
सो निमाले जे गर्यो त्यही जोसमा हुनुहुन्थ्यो। हुरी बतास चाहिँ भन्दा क्रोमा गर्ने भिडियो हुँदा कपाल पुरा आशिकी कलर, अगाडि चस्मा लगाएर, यतिखेर चाहिँ मिस क्याट वक भनेर न्यु रोडमा खिचेको थियो होइन।
आशी हो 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 हजुर हजुर। त्यो भिडियो यस्तो युनिक थियो होइन, भूषण दाईले खिच्नु भएको भिडियो र डिरेक्सन चाहिँ दाईको।
लगिन्छ खिच्नु अरूले होला, डिरेक्सन चाहिँ उहाँको थियो। अलराइट, तपाईँको यो
वा, यो पिक्चर मेरो लागि एकदम प्रिय छ र बुवासँग बसेको यो पिक्चर एकदम यही एउटा मात्र छ मेरो, र पुरानो पनि भइसक्यो।
तपाईँ त्यति बदमास हुनुहुन्थ्यो, बुवाले कहिले पनि काखमा राख्न चाहनु भएन?
त्यो होइन, तर फोटो चाहिँ यो एकदम रेयर नै खिचिन्थ्यो त्यतिखेर। बाबाको काखमा त म धेरै बसेर हुर्केको भएर I miss him a lot. हजुर हजुर
यस्तो त्यो फोटो हेर्दा यसो बाबालाई सम्झिँदा र त्यही गीत चाहिँ हरेक दिन गाउँदाखेरि
हजुर हजुर। म हरेक स्टेजमा म सम्झिन्छु बुवालाई, चाहे नेपालमा मैले भने नि स्टेजमा जब बुवाको गीत गाउँदाखेरि कहिलेकाहीँ म एकदम रोएको पनि छु, किन भन्दा बुवाको गीत यति जनमानसमा यति लोकप्रिय रहेछ होइन, जति जति गाउँछु त्यति मलाई धेरै पीडा पनि हुन्छ कहिलेकाहीँ। अब मबाट पनि जन्मिनु पऱ्यो भन्ने लाग्छ, त्यो घचघच्याउँछ, एकदम पुस गर्छ मलाई।
त्यो निक्लिन्छ जस्तो लाग्छ हामीलाई।
विश्वास छ एउटा भित्र हृदयमा, मतलब त्यही एउटा चाहिँ लेभलमा नपुगे तापनि एउटा राम्रो गीत चाहिँ गाएछस् है भनेर त्यो आफ्नो आत्माले भन्ने दिन चाहिँ आउँछ जस्तो लाग्छ।
चाँडै आओस् यही शुभकामना, एकैछिनमा आओस् मेरो अर्को शुभकामना।
Thank you दाइ, thank you. हो नि,
Alright, next picture please. Bus, there you go.
यो हो नि त
सुरु भयो लुट्ने लुटतन्त्र सुरु भयो र त्यो ढाडबाटै चिन्छु पुरुषोत्तम प्रधान
लुटतन्त्र।
हजुर चाहिँ।
होइन। मलाई निश्चलको काम किन र निश्चल किन मनपर्छ भने त्यो पिक्चरले भन्छ कि यदि त्यो निश्चलको ठाउँमा अरू कोही डिरेक्टर भइदिए भए रिसाएर भन्दा पनि ऊ बाइक चलाइरहेको चाहिँ हुँदैन थियो कि।
रिसाएर है दाइ हुन्थेन। र त्यो मुस्कान हेर्नु, त्यो काममा कति इन्जोय गरेर गरिरह्यो भन्ने त्यो झल्किरहेको छ है।
उसलाई थाहा थियो मलाई के सर्ट चाहिएको छ, मैले कुन स्पिडमा बाइक लिएर जानुपर्छ, क्यामराम्यानले खालि फ्रेमबाट आउट नगर्दै मात्रै पुग्छ भनेर। That is why Nishchal Basnet is Nishchal Basnet bro.
अनि यही प्रोसेसमा चाहिँ हामीले यो पछाडिबाट खिचेको थियो होइन, अनि यो अगाडिबाट पनि खिचेको थियो कि लाइक अगाडि कर्मा कुदिरहेको थियो अनि हामीले चाहिँ पछाडि बाइकले फलो गरिरहेको थियो कि त्यो बेलामा चाहिँ म कुदाउने पुरुदाई बिचमा अनि उहाँलाई समात्न अर्को एकजना मान्छे पछाडिबाट थियो क्या। अनि पुरुदाई चाहिँ बिच बिचमा खिच्दा खिच्दै उभिदिनु पनि हुन्थ्यो क्या। अनि त्यो भक्तपुरको त्यो गल्ली गल्लीहरूमा लानुपर्ने होइन, अनि it was slippery क्या, टाइम टाइममा चिप्लेला भन्ने डर, अनि त्यो स्पिड पनि मेन्टेन गर्नुपर्ने क्या।
उनीहरू त अब कुद्न पाएको कुदिहाल्ने, मान्छेले मान्छे लड्ला, बाइक लड्ला, यो लड्ला, सबै कुरो लडे ठिकै छ होइन, हामी लडे केही फरक पर्दैन, हड्डी भाँचिएला होइन, क्यामेरा गयो भने हाम्रो फिल्म बन्दैन भन्ने नै दिमागमा हुन्थ्यो क्या त्यतिखेर।
र त्यसमाथि त्यो लाखौँको क्यामेरा, रेड क्यामेरा होइन,
अनि त्यहाँबाट त्यो एनर्जी, त्यो पुरु दाइले दिएको एनर्जी होइन, अनि सबैमा जोस, त्यो बेला सम्झ्यो भने पनि मलाई अहिले हुन्छ नि लाइक,
मैले नै गरे हो र सकेर भन्ने जस्तो लाग्छ कहिले।
अनि सकेर भन्दा नि के के गरियो गरियो है भनेर चाहिँ सोध्छु म त्यो चाहिँ।
Alright, next picture please. आफै बोल्नुहोस्, म केही बोल्दिनँ।
अब यो
यो किन यस्तो गरिन्छ, यो के हो,
अरे टलक्सङ भर्सेस टुल्केको प्रमोसन हेरेको बेलामा होइन, यो बाटोमा के भयो त्यो भोक लागेर है के गरेर बसिरहेको टाइममा चाहिँ खगेन दाइ त्यहाँ तल बसिरहनु भएको थियो, म माथि गएर यसो चढेको दादा चढिदिइहाल्नु पछाडि गएर होइन, ल बाइक भनेर के।
त्यसले किन गर्न दियो
इन्टेलेक्चुअल लेभलको फोटो पनि हो है।
होइन। यसमा त कुनै दुई मत छैन, नत्र हामी राख्दै राख्दैन थियो नि।
एकदम राम्रो, एकदम राम्रो फिल्म, एकदम राम्रो मुभी।
हामी त्यस्तो राख्दै बिना इन्टेलेक्चुअल फिल हुने त्यो चाहिँ प्रपर्टी हामी राख्दै राख्दैनौँ। Next picture please. Okay,
अघि त अहिले श्रेयालाई सम्झिरहनु भएको थियो, ठ्याक्कै आएछ।
कसले कसलाई कुटेको यसमा
यो चाहिँ हामी एकदम पीडित भएको अवस्थामा हो। 16 घन्टाको ट्रान्जिट हामीले मलेसियामा बिताएका थियौँ र त्यो पलमा सन्दीप छेत्री दाई नभएको भए सायद हामीले यति वर्स्ट टाइम बिताउँथ्यौँ होला, तर सन्दीप दाई त्यहाँ भएको भएर 13 घन्टा त लगभग हाँसेरै बितायो होला हामीले।
भनेपछि तिमीले दुई तिनवटा एपिसोडको what the flop त्यहीँ हेर्न पायौ।
What the flop त हामीले त्यही हेर्न पायौँ।
त्यो लाइभ स्ट्रिमिङ विदाउट ब्रेक।
र सायद त्यस पछाडि धेरै पन्च लाइनहरू त्यहाँबाट नै आएर फेरि what the फ्लपमा युज पनि भएको छ होला सायद।
ए भनाइको तात्पर्य तपाईँ पनि त्यो प्रोत्साहनको स्रोत हुनुहुन्छ, जहाँबाट तपाईँको पनि कुराहरू उहाँले चोर्नुभयो र त्यसपछि उहाँले त्यो आफ्नो सोमा लागू पनि गर्नुभयो।
होइन, सायद सन्दीप दालाई भेट्नु के अरे भेट्दा सोध्नुभयो भने हुन्छ। कतिपय कुरामा चाहिँ जस उहाँले के चाहिँ मलाई चाहिँ क्रेडिट दिनुहुन्छ नि, जिन्दगीमा म प्रायः अरूले मलाई हँसाउन सकेको छैन, तर तैँले हँसाउँछस् यार भाइ भनेर भन्नुभएको छ। त्यो हिसाबले सायद हँसायो होला, एक दुईवटा पन्च लाइनहरू सायद दियो होला।
ठिकै छ, हामीमा नि कला त्यति नभए पनि, गला त्यति नभए पनि कहिलेकाहीँ कवि बन्ने मुड त कहिलेकाहीँ हामीका पनि आउँछ होइन।
दाजु अब म त फेरि पुरै यहाँ चाहिँ कला पनि देखाउनलाई अझ तत्पर रहिरहेको छु क्या, किन भन्दा यता डिरेक्टर साहब हुनुहुन्छ, भित्र भएको अझ हुन्छ नि प्रस्फुटित गरौँ गरौँ जस्तो लागिरहेछ, कता कता एक्टिङ पनि गरौँ र कता कता एउटा गीत पनि छ, एउटा अलिकति यता पनि म लाँदैछु तान्दै तान्दै।
यति सारा जनताले देखिरहेछ, दिउँ न।
हाम्रो सुरज दाईले पनि कहिलेकाहीँ कवि हुनुभएको बेलाको गीतहरू छ र उहाँले रच्नुभएको गीतलाई चाहिँ मैले कम्पोज गरेको छु र त्यो गीत यहाँको अगाडि सुनाउन चाहन्छु।
ओके,
यदि मिल्यो भने तपाईँले फिल्ममा राख्नु पनि सक्नुहुन्छ।
प्लिज राखिदिनु न, प्लिज हाम्रो गीत चलचित्रमा राख्नु।
प्लिज प्लिज न, यो त एउटा प्लानै, यो एउटा ठुलो प्लान चाहिँ थियो क्या मेरो।
अरे यस्तो चिज लुकेर बसेको चिज सुन्नै पायो भने पनि एकदम ठुलो हुन्छ जस्तो लागिरहेछ क्या मलाई।
र गिटार यहीँ बजाएर गाउन मिल्दैन त?
गिटार यहीँ बजाऊ, खै गिटार चाहियो, गिटार ल्याउनु पऱ्यो खै। I'll get the guitar. Thank you Bittu, एकछिन रेस्ट लिउँ। Thank you so much. Alright, this was not plan है, बाई the way, यो प्लान थिएन, it just happen, he just said it, मैले पनि अँ हो है भनेर सम्झेँ and we doing it.
Okay,
ल ठिक छ,
आज अचानक कता कता कवि बन्न मन लाग्यो, तिम्रो रूपको बखान बोलीले मात्र होइन, अब त अक्षरमै कोर्न मन लाग्यो, रङ्ग र रूपको के कुरा भयो र अब त आवरण नै फेर्न मन लाग्यो। आज अचानक हे कता कता कवि बन्न मन लाग्यो, मन लाग्यो।
Alright, thank you.
दाइ कहाँ ताली रे, यसको एउटा लाइन त अझ सुन्नु बाँकी छ नि दाइ।
किन ल ल ल ल, आफूले लेख्या भएर आफूलाई गाह्रो भयो कि।
प्रेम रोग हो भन्थे आज, त्यसकै रोगी बन्न मन लाग्यो, नजाने गाउँको बाटो सोधी सोधी हिँड्न मन लाग्यो, प्रेमको भारी बोकी हिँड्ने भरिया बनी बाँच्न मलाई मन लाग्यो, माग्दैमा प्रेम पाइन्छ भने भिक्षु नै हुन मन लाग्यो। ओ
हो, मेरा साधारण शब्दहरूलाई यो रूप दिएकोमा कृतज्ञ व्यक्त गर्दै thank you so much.
दाइ, अझै यसको मलाई अझ मनपर्ने चाहिँ लाइन चाहिँ अझ आउनै बाँकी छ कि, आउँदै छ क्या होइन।
ठिक छ, त्यो चाहिँ उहाँको फिल्ममा हालौँला हामी।
तर त्यो चाहिँ अब निश्चलजीको चाहिँ अब
Anyway, thank you so much, thank you Bittu, thank you guys.
Permission पाएर होइन, यसो चाहिँ ल welcome welcome भनेपछि
कहाँ मेरो permission कहाँ हुनु नि, सच गुड कम्पोजिसन क्या है, सुन्दाखेरि नै आनन्द आउँछ। तपाईँलाई अब हुन्छ नि like this is यो, I know this is यो सो होइन है। अब भन्नु भने उसले गाइरहँदाखेरि होइन what were you feeling होइन, लेख्दाखेरिको जुन थियो होला नि त केही मुड त।
होइन, मैले 7 मिनट लागेको थियो। मैले राति भूकम्प जानु एक दिन अगाडि लेखेको, राति 3 बजीतिर निन्द्रा नलागेपछि यो त मलाई अचम्म लाग्ने, यो त मलाई नहुनु पर्ने, न म त यत्रो जिम गरेर थाकेर आएको, म त न लभ परेको छ न म कवि हो, मलाई किन निन्द्रा लागेन भनेर अलि यो गीत निकालेँ हो।
कस्तो?
केवल 7 मिनट लाग्यो यो लेख्नलाई। त्यसपछि मैले उहाँलाई सुनाएँ, उहाँले ठिक छ भन्नुभयो। अनि यो गरेँ, यसमा पछि कुरा गरौँ। अहिलेको लागि चाहिँ मुभिङ अन टु हाम्रो एउटा माइक पिक भन्ने सेगमेन्ट छ।
Okay
Nikeshji, if you ready with mic pick होला। यदि तपाईँले एउटा अवसर पाउनुभयो र त्यो अवसर के हो भने बनिसकेको कुनै पनि नेपाली चलचित्रलाई फेरि रिमेक तपाईँको स्टाइलमा बनाउने तपाईँलाई यदि अवसर पाएको खण्डमा यी 5 चलचित्रमध्ये कुन चलचित्रलाई तपाईँले म यसलाई एकदम राम्रो तरिकाले प्रस्तुत गर्न सक्छु, त्यसपछि नम्बर 2मा यो पनि ठिकै गर्छु होला, 5मा चाहिँ अब डाइरेक्टर हो जसो तसो भ्याइदिन्छु भन्ने। सुरु गरौँ। माइती घर अफकोर्स, त्यसै गरी चिनो, कुसुमे रुमाल, युगदेखि युगसम्म, नाइ नभन्नु ल। अब नाइ नभन्नु लको चाहिँ 2 3 मात्र होइन, सिरिजैमा जुनमा जेले पनि हुन्छ। मेरो विचार खासै मैले गरेकोमा चाहिँ त्यति त्रुटि छैन।
त्यही मलाई यो लिस्ट आइसक्दाखेरि नै लागेको कि यो कुनै पनि चलचित्रको चाहिँ रिमेक नबने हुन्थ्यो भन्ने लाग्ने ठाउँमा छ क्या चलचित्रहरू, किनभने माइती घरले जुन आफ्नो छाप बनाएको छ होइन, त्यही त
बनाउनु भयो। मैले रिमिक्स भनिनँ, रिमेक भने नयाँ पुस्तालाई नयाँ डिजिटल प्रविधिमा त्यही स्टोरी, सायद क्यारेक्टरहरू नयाँ होलान् तर स्टोरी त्यही गरेर एक्जिक्युसनको मात्र कुरा हो। तपाईँले त्यसमा उद्रेको चोली हाल्नुहोस् भने होइन, या लुटतन्त्र छिराउनुहोस् भने होइन।
होइन, त्यही म आफ्नो त्यो जनर अनुसारले पनि होला होइन, म सबभन्दा पहिला चाहिँ टप नम्बरमा चिनो राख्थेँ होला, जसरी आफूले एक्जिक्युट गर्न सक्छु भन्ने लागेको।
ओके
अनि त्यस पछाडि गएर मैले राख्थेँ होला कुसुमे रुमाल।
ओके, कारण?
त्यो मैले त्यो टाइममा हेरेको यो एक किसिमको लभ स्टोरी छ होइन, लभ स्टोरी हुँदा हुँदै पनि त्यहाँ कस्तो हुन्छ अलिकति डार्कर सेडहरू पनि छ क्या फिल्ममा। अनि त्यो म सानो हुँदा हेरेको चिजहरूको त्यो मलाई त्यो डर पनि लागेको थियो क्या, त्यहाँनिर त्यो खुकुरी नछोदाको सिनहरू के के गर्दाको सिनहरू डर पनि लागेको थियो क्या। अनि त्यो चिज चाहिँ अझ आफ्नो वेबाट भन्दाखेरि चाहिँ म अझ के गर्न सक्थेँ कि भन्ने चाहिँ त्यो भित्रभित्रै अहिले चाहिँ आइरहेको क्या। अनि त्यस पछाडि गएर चाहिँ युगदेखि युगसम्म अनि नाइ नबन्नु ल, माइती घर चाहिँ म छुँदा पनि छुन्न थियो होला, म सक्दिनँ थियो होला सायद त्यो।
Okay, so moving on to हाम्रो next mic pick for mister Dharmendra Sewan.
Please.
यी 5 अमेजिङ सिङ्गरहरू, फिमेल सिङ्गरहरू, तपाईँले एउटा गीत कम्पोज गर्नुभयो जुन नारीले नै गाउनुपर्ने, नारीको भावनामा, र तपाईँले एउटा यस्तो टफ कम्पोजिसन गर्नुभयो र अब तपाईँले छान्नु पर्यो मेरो यो टफ कम्पोजिसनलाई कुन चाहिँ स्वरले न्याय दिलाउँछ 1 देखि 5 सम्म।
हजुर, ओके। अब
गाह्रो छ सर।
होइन, यो मेरो कम्पोजिसन यी 5जना राम्री राम्री सिङ्गर्सलाई गाउन दिन पाएँ भने म सबैलाई दिन्छु नि गाउन होइन।
सर
आफ्टर अल म सबैसँग कनेक्ट हुने हो
त्यही भएर यहाँ नम्बर छ नि त 1 2 3 4 5।
नम्बर छ त्यही भएर
होइन। सबै राम्रा छन् हजुर, सबैसँग काम गर्न पाए हुन्थ्यो।
भन्न अङ्क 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 एकमा को?
एकमा अब अन्जुजी नै राखौँ न,
ओके 2,
टूमा मेरो लागि श्रेया छ,
ओके 3,
थ्रीमा आस्था तामाङ मास्के,
ओके
फोर्थमा अब मेलिना,
र फिफ्थमा मिनाजी।
फिफ्थमा अब एकदम उहाँको फरक छ टोन एकदम, अब तर राख्नु पऱ्यो बाध्यताले फिफ्थमा मिनाजी, sorry.
Alright, fair enough I guess. So it was wonderful. Nishchal, jokes apart, जति पनि रमाइलो कुराकानी भयो, कोचबेच भयो, त्यो दाजुभाइमा चल्छ जस्तो लाग्छ मलाई, होइन?
एकदम।
र सेम विथ धर्मेन्द्र सेवान पनि।
अफकोर्स दाइ।
म चाहिँ के चाहन्छु भने हाम्रो यो सोमा कोही अतिथि अतिथि नहोस्, कोही होस्ट होस्ट नहोस्, let's all be a part of the show. मेरा मेनहरू पनि छन्, नो मोर बोइज, होइन? मजाले हेरिरहेको हुन्छ, कहिले हाई गरिरहेको हुन्छ, कहिले कान उठाइरहेको हुन्छ, तर छन्। र म यो सोलाई या यो सोको स्तरभन्दा पनि यो सोलाई एउटा भेला हुने ठाउँ, रमाइलो गर्ने ठाउँ, कुराकानी गर्ने ठाउँ, भोलि बुढो भइन्छ युट्युबमा या काहीँ हुँदाखेरि या त्यो चित्र या त्यो बोर्ड हेर्दाखेरि अँ है यो पनि गरेको थियो भन्ने महसुस मात्रै होस् भन्ने हाम्रो यो सोको उद्देश्य हो। न कसैलाई हामी यस्तो सो लिएर आउँदैछौँ यो त्यो भन्ने यी त सब भन्ने कुरा न हुन्, होइन? तर रियलमा चाहिँ एउटा रमाइलो हो। And it was wonderful having you. यहाँको एक्सपिरियन्स कस्तो रह्यो? लेडिज फर्स्ट,
होइन,
काले दाई फर्स्ट।
एक्सपिरियन्स मलाई त एकदम राम्रो लागेको छ। अब वाच the first episode पनि होइन, अनि सेकेन्ड एपिसोड पनि हेरेँ, रमाइलो लागेको छ नि। It's like हुन्छ नि, ओके, मलाई लङ धेरै अगाडिदेखि हुन्छ नि दाइ, हाम्रो लागि चाहिँ टेलिभिजनमा चाहिँ यस्तो किसिमको सोहरू नै बनिरहेको छैन, आइ नै रहेको छैन भनेर जहिले फिल भइरहन्थ्यो क्या।
मलाई कहिले भन्नु भएन नि, भने भए पहिल्यै ल्याइदिन्थेँ।
हजुर,
तपाईँले कहिले भन्नु न, सोच्नु मात्र भयो, भन्नु भएन, त्यस कारण ढिलो, त्यसको लागि माफी चाहन्छु।
मलाई लाग्थ्यो क्या, लाइक यस्तो खालको सो छैन होइन जस्तो लाग्थ्यो। अनि अहिले आएर तपाईँले यो यसको समथिङ is coming भनेर जब मैले तपाईँले पहिला त्यो it's my सोको अलिकति मात्रै त्यो क्लिप्सहरू हाल्नु भएको थियो अरे, क्लिप्स पनि होइन फोटोजहरू थियो होइन, त्यो हेर्दाखेरि ओके यो सेट नै अलिकति डिफ्रेन्ट देखिन्छ भने पछाडि डेफिनेटली it's something interesting भन्ने जस्तो लागेको थियो। यहाँ आइसके पछाडि आफ्नै त हो नि, रमाइलो रहेछ भन्ने फिल भइरहेछ।
आराम रिल्याक्स गर्ने हो। Yes, thank you so much.
exactly दाइ, exactly.
Anyways, all the best Nishchal, यहाँको भविष्यको लागि जुनै दिन राम्रो काम गर्नुहुन्छ र हाम्रो खासै काम गर्नु लायकको त मान्छे हामी छैनौँ, त्यही पनि सहयोग चाहिहाल्यो भने कृपया हामीलाई सम्झिनु होला, हामीलाई सम्झिनु होला।
त्यस्तो त्यति पनि त्यस्तो पनि नभन्नु न है।
And we will always be there, we will always be there.
please हामीलाई
हामी दुईजना हाम्रो गीत चाहिँ प्लिज प्लिज सर प्लिज
आज निश्चलजीलाई त छोडिएन, त्यही हो
हामी सबै एकअर्कालाई भनौँ न जीवनको कुनै न कुनै मोडमा काम लाग्ने त या युजफुल हुने मान्छेहरू नै हौँ जस्तो लाग्छ।
सर, चुनाव सिधै छोडिदिनु होला कुरा, यो त सब नेताको भाषा जिन्दाबाद भयो। यस धर्मेन्द्र, your experience with it's my show.
दाइ। मलाई पनि त्यही लाग्छ कि अब you are the trend setter. तपाईँले जुन बेला कल कान्तिपुर लिएर आउनुभयो, तपाईँले एकदम म्यासिभ गरेर छोडिदिनु भयो होइन, र तपाईँको त्यो भनौँ तपाईँले छोडिदिनु भएसँगै एउटा राम्रो म्युजिकल सो चाहिँ गायब भएको थियो कि। र एउटा भनौँ न यसरी अघि भन्नुभयो नि जुन मेरो एउटा फ्यामिली बनोस्, सबैसँग गफ गर्ने एउटा माहौल, एउटा वातावरण बनोस्, त्यो वातावरण नै थिएन कि। आज यो कान्तिपुर एचडीले जुन एउटा सो ल्यायो, it's my show, I'm feeling somewhere inside this is my show होइन, मलाई चाहिँ लाग्यो कि त्यो चाहिँ होइन।
Thanks. उद्देश्य पनि त्यही हो। यस, तपाईँको सो
र आएर बोल्ने मौका पाएर म्युजिकली अब यस्तो ट्यालेन्टेड भाइहरू छन्, उहाँहरूले पनि आफ्नो ट्यालेन्ट बिचबिचमा पन्च लाइन नै सही होइन दिइराख्नु पाइराख्नु भयो र बजाइराख्नु भएको छ। तपाईँले अझै यसरी प्रगति गर्दै जानुहोस्।
फर्स्ट एपिसोडमा त गीत पनि गाइदिएको थियो उसले।
फर्स्ट यो जस एपिसोडमा हामी चाहिँ अटाउन पायौँ र अझै लङ वे जाओस्, त्यही नै हो।
एउटा केही फुटेज छ जुन मलाई चाहिँ लाग्यो मलाई यो सोमा देखाउनुपर्छ है।
के?
ओके, हेरौँ, बोल्नुभन्दा पनि चित्र आफै बोल्छ।
यहाँको मुवा र यहाँको डुएट।
हजुर, यो यस्तो टाइममा खिचेको होइन, जुन बेला चाहिँ म आफैलाई पनि र मम्मीलाई पनि एकदम धेरै मोरल सपोर्ट चाहिरहेको थियो कि। मम्मीको लगभग 8 महिना जस्तो चाहिँ हामी उता दिल्लीमा बसेर मम्मीको उपचार गरे हो। अनि मम्मीको चाहिँ किडनी फेल भएको छ होइन, अनि यहाँबाट चाहिँ अब we cannot do anything more भनेर भनिसके पछाडि चाहिँ हामीले उता लगेर चाहिँ जे जसरी सक्छौँ आमालाई बचाउनु पऱ्यो भनेर लाग्यो खास हामी त्यतिखेर। अनि त्यो हस्पिटलबाट भर्खर डिस्चार्ज गरेर कोठामा बसिरहेको टाइममा चाहिँ आफै एक्लै गीत गाउने अनि रुने गर्छिन्थ्यो क्या मम्मी। अनि त्यो चिज अब के भन्न पनि नसक्ने, केही गर्न पनि नसक्ने। अनि त्यो बेला चाहिँ ड्याडले, खास चाहिँ ड्याडले मलाई दिएको क्या, गीत गाए तिमीहरू अलि रमाइलो गर त, अनि त्यो फेसबुकमा हाल्दै थियो भनेर भन्छ। अनि ल भनेर भन्यो। अनि मम्मीलाई ल्याएर अनि एक दुईचोटि प्र्याक्टिस गराएर मम्मीलाई मैले के गरिरहेको छु भने थाहा नदिकन गीत गाउने भनेर गएर गीत गाएर अनि फेसबुकमा पोस्ट गरिदिइसकेर अनि मैले मम्मीलाई देखाएँ, मम्मी यस्तो गरिरहेछ नै भनेपछि त्यहाँ जति कमेन्टहरू आइरहेको थियो नि त्यो कमेन्टहरू चाहिँ म पढ्दै सुनाउँथेँ क्या मम्मीलाई। सी निडेड that encouragement क्या त्यो टाइममा, नत्र हुन्छ नि कोही पनि छैन मेरो, तिमीहरूले गरिरहेछौ अब सक्यो सबै भनेर एकदम डिप्रेस्ड भइसिन्थ्यो क्या। अनि यो गाइसके पछाडि चाहिँ अहिले आएर म हेर्छु होइन, त्यो यो गीत र यसको कमेन्टहरूको पछि मात्रै मम्मी लगभग 20 दिनभन्दा बेसीसम्म चाहिँ त्यही चिज कोट्याएर अहिले पनि कहिले काहीँ कोट्याएर कहाँ चाहिँ त्यो गीत हेर्न कसले के के भने हेर्दैन भनेर भनिन्छ क्या। Totally she is doing really fine.
How is she doing now?
अहिले डायलिसिसमा होइसिन्छ, चलिरहेछ होइन, यहाँ लिएर आइसकेका छौँ। अनि राम्रो छ, एटलिस्ट मलाई त खुसी लाग्छ होइन। त्यो ड्याडीले भनेर त्यो बेलामा त्यो गऱ्यौँ हामीले। अनि त्यो त आमालाई देख्दाखेरि को खुसी हुँदैन होला र।
Alright.
र यो भिडियो मैले पनि हेरेको थिएँ र भनौँ न मेसेज मैले पनि पठाइरहेको थिएँ स्वास्थ्य लाभको कामना गर्दै।
एकदम धेरैले सेयर गरिदिनु भएको थियो क्या।
सम्पूर्ण हाम्रो दर्शक यसमा सोको टिमको तर्फबाट एकदम स्पिडी रिकभरी र कुनै दिन उहाँलाई फेरि यसरी नै कालीपारीको रिमिक्स भर्जनबाट आमा र छोराको चाहिँ रिमिक्स भर्जन सुन्नु पर्यो।
हजुर, एकदम एकदम।
Thank you, thank you so much. And before we leave, चित्र खिच्नतिर लागौँ होइन, अलि माहौल आमा भन्ने चिजै हो सायद त्यस्तो
लागौँ न,
आमा भन्ने चिजै यस्तो है, सबैलाई इमोसनल पनि बनाउँछन्।
लाग्यो। ठिक छ निश्चल?
ठिकै छ।
So thank you one more time आइदिनु भयो। अब पिक्चरतर्फ लागौँ होला, अलिक भावुक भयो तर पिक्चर पछि चाहिँ म चाहन्छु हाम्रो दर्शकले निश्चल, धर्मेन्द्र अनि हामी सबैको चाहिँ एउटा अर्कै रूप पनि देखोस्।
ए हुन्छ,
Alright, alright, you're okay now?
sure. Yeah, I'm fine.
Thank you so much. Thank you for being here. So can we have the picture please?
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा।
तिम्रो लागि म एउटा गीत गाउँछु, सुन्नेहरूसँग मित लाउँछु, नसुन्ने मेरो गीत को छ र, नचिन्ने मलाई को छ र, किनकि मेरो गीत पनि हिट, म मान्छे नि हिट। दामी छ नि त ब्रो मेरो गीत। नाच न मैया नाच न, बारुली कम्मर भाँच न, फनफनी घुमेर नाच न मैया। नाच न कान्छी नाच न, बारुली कम्मर भाँच न, फनफनी घुमेर नाच न मैया। ढल्की त जोबन ढल्केला,
पनि फिट हो कि होइन? नाच न मैया नाच न, बारुली कम्मर भाँच न, फनफनी घुमेर मैया। नाच न कान्छी नाच न, बारुली कम्मर भाँच न, फनफनी घुमेर नाच न मैया। होय होय लै बरी लै लै बरी लै बरी बरी लै लै, होय होय लै बरी लै लै बरी बरी लै लै। लप्पन छप्पन जान्दिन म, झुटो कुरो बोल्दिन। लप्पन छप्पन जान्दिन म, झुटो कुरो बोल्दिन। पढ्या छैन है लै बरी लै लै बरी लै, पढ्या लेख्या छैन है लै बरी लै लै बरी लै। ज्यान कालो भए नि मन चाहिँ खल कल पानी छ, ज्यान कालो भए नि मन चाहिँ कल कल पानी छ। तिमी बुझिराख है लै बरी लै लै बरी लै, तिमी बुझिराख है लै बरी लै लै बरी लै। होय होय लै बरी लै लै बरी लै बरी बरी लै लै, होय होय लै बरी लै लै बरी बरी लै लै।
Should I walk?
Yeah, please.
आज चाहिँ म अलि अनकम्फर्टेबल सुजमा छु।
Okay.
You cross?
Cross your legs.
भयो, तपाईँबाट हुँदैन, बस्नुहोस्।
Nice.